चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नरेन्द्र अधिकारी। झापाको काँकरभिट्टामा युनिका दुध डेरी भनेर उहाँले सञ्चालन पनि गर्नुभएको छ र विशेष गरेर धेरै लामो समयदेखि उहाँ दुध व्यवसायमा हुनुहुन्छ, तर आफै सङ्कलन गर्न गाउँ गाउँ बस्ती बस्ती पुग्नुहुन्छ। आज हामी नरेन्द्र अधिकारीसँग उहाँको दिनचर्या, एउटा दुध सङ्कलन गरेरै गाउँमै पुगेर, किसानकै घरमा पुगेर, आँगनमा पुगेर दुध सङ्कलन गरेर दुध व्यवसाय गर्दाको कथा, उहाँको आफ्नो दैनिकीका बारेमा चर्चा गर्नेछौँ र तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आजभन्दा 3 वर्ष अगाडि तपाईँ र मैले कुराकानी गरेका थियौँ, तपाईँलाई सम्झना छ कि छैन होइन?
गरेका छ एकदम छ।
त्यतिखेर तपाईँ एउटा मोटरसाइकलमा दुध बोकेर हिँड्नुहुन्थ्यो, दुध बिक्री गर्नुहुन्थ्यो आजभन्दा 3 वर्ष अगाडि।
हो, अगाडि।
आज त्यो 3 वर्षदेखि अहिले फेरि तपाईँ एउटा टेम्पोमा दुध सङ्कलन गर्नुहुन्छ, त्यो टेम्पोमा दुध बेचिरहनु भएको छ।
ल्याउँछु।
आज नि मैले तपाईँसँग जान्न चाहेको कुरा चाहिँ, तपाईँ यो व्यवसायमा लागेको कति वर्ष भयो होइन? तपाईँको बिहानको समय के हुन्छ, दिउँसोको समय के हुन्छ अनि बेलुकाको समय के हुन्छ भनिदिनु त।
अब मैले यो दुध डेरी सञ्चालन गरेको लगभग 12 वर्ष पुरा भएर 13 वर्ष लाग्यो। अब म भनेको बिहान 4 बजी अनिवार्य मैले उठ्नै पर्छ। 4 बजीभन्दा 1 मिनट ढिलो गरेँ भने मलाई ढिलै हुन्छ।
भनेको अलार्म लाउनुहुन्छ।
अलार्मै लाउँछु, अलार्म लाएरै सुत्छु। त्यो अलार्म बज्ने बित्तिकै जुरुक्कै उठ्नै पऱ्यो। म एकछिन अलि एकछिन भन्नै पाइएन। अब त्यसमा के छ भने अब बिरामी भइयो अथवा पानी झरी ठुलो पर्दैछ, त्यो केही पाइएन, त्यो अनिवार्य जानै पर्यो, ल्याउनै पर्यो, बेच्नै पर्यो।
पाइएन।
किनभने त्यो चाहिँ एउटा बाध्यात्मक त्यो उसमा परिन्छ, ट्र्यापमा छु म। जस्तो यो व्यवसाय त छ, एकदम संवेदनशील व्यवसाय हो यो।
यो व्यवसाय भनेको त्यो पनि आफैले सङ्कलन गर्नुपर्दा होइन?
होइन, मैले कुनै कर्मचारी राखेको छैन। म युनिका दुध डेरी मेरो मेची भन्सार पछाडि छ, कोही कर्मचारी राखेको छैन। म आफै सङ्कलन गर्न जान्छु, आफै ल्याउँछु, आफै प्रोडक्ट बनाउँछु डेरीमा। अनि भएन होम डेलिभरी म आफै गर्छु।
आफै गर्नुहुन्छ।
अब त्यसमा चाहिँ अब बाइकबाट अटो चाहिँ कसरी आइपुग्यो भन्ने सन्दर्भमा चाहिँ अब त्यो दुध धेर भएर बाइकमा नअटेर चाहिँ होइन, वास्तवमा चाहिँ म बाइकबाट लडेर मेरो खुट्टोले साथ दिएन, त्यही भएर मैले अटो खरिद गर्नु पर्यो।
हो।
अब अटो खरिद गरेपछि मेरो अलिअलि अलिअलि व्यापार बढ्यो। जे होस् अहिले बाइकमा ल्याउनु हो भने त्यो दुध बाइकमा ल्याउन सकिँदैन
तपाईँको शारीरिक अवस्थाले गर्दाखेरि पनि तपाईँले अटो सुरु गर्नु पर्यो।
गर्दा। हजुर हजुर हजुर। अनि अब म बिहान 4 बजी उठ्छु, उठेर अब यसो नुहाइधुवाइ गरेर चिया त खाँदिनँ म बिहान, पानी पिएर अनि अब बेलुकै रेडी गरेको हुन्छ अटोमा सबै थोक सब रेडी गरेर राखेको हुन्छ।
भाँडाकुँडा सबै ठिक हो।
उठ्ने अनि आफ्नो बिहानको के के गर्नु छ गर्ने, टोइलेट बाथरुम गर्ने ओर्ने, अनि अटोमा बसेर लाग्ने। अनि तपाईँको मलाई दुध सङ्कलन गर्न
तपाईँको क्षेत्र पनि भनिदिनु ल, कहाँ कुन कुन क्षेत्रबाट ल्याउनु?
क्षेत्र भनेको मेरो पहिलो फर्स्ट टिपको क्षेत्र भनेको धुलाबारीबाट माथि मङ्गलबारे भन्ने त सुन्नुभएको, मङ्गलबारेको तल्लो साइड नै पर्छ मेरो। त्यहाँ भनेको प्राय जसो हात्ती नआएको दिन हुँदैन, हात्ती नआएको दिन हुँदैन। आज पनि हात्ती थियो। पहिला पहिला चाहिँ हात्ती कस्तो हुन्थ्यो भने हात्ती चाहिँ राति आउने, रातभरि चर्ने, मान्छेको चलपल हुन थाल्यो भनेपछि जङ्गल जाने हुन्थ्यो। अहिले चाहिँ के छ भने अहिले अब बिहान म अहिले त 4:30 4:45 उज्यालो हुन्छ। अनि म त्यहाँ पुग्दा लगभग 5 बज्छ। अनि उठाउँदै उठाउँदै दुध सङ्कलन गर्दै गर्दै घरै पछि फेरि मेरो एक ठाउँ छैन, घरै पछि उठाउँदै उठाउँदै आउँदाखेरि लगभग आधी दुध उठाइसकेपछि आज हात्तीसँग भेट भयो।
जङ्गलमा कि बाटामा कहीँ?
बाटैमा हो, गाउँकै बाटो हो, गाउँकै बाटो।
ए।
जे होस् ऊ चरेर जङ्गलतिर जाँदै गर्दा म उँभोबाट आउँदै थिएँ, ऊ हात्ती उँधोबाट जाँदै। अब के छ भने त्यसमा चाहिँ मान्छेले अलिकति हात्ती है भनेपछि हल्ला खल्ला हुन्छ, त्यही भएर थाहा पाइन्छ। त्यसरी अब ठ्याक्कै जम्काभेट चाहिँ त्यस्तो अलिक सम्भावना कम हुन्छ, अलि याद गरेर हिँड्नु पऱ्यो। अनि त्यसरी जान्छु, गएर लगभग मलाई दुध कलेक्सन गर्न यहाँबाट 4:30 भनौँ न, 4 बजी उठेर 4:30मा हिँड्दाखेरि उहाँ 5 बजी पुग्छु। उठेर म 6:30 बजी यहीँ दोकानमै आइपुग्छु दुध कलेक्सन गरेर।
कतिपय ठाउँमा घर घरमा पनि दिँदै आउनुहुन्छ कि एकैचोटि आफ्नै?
होइन, मतलब उहाँ गाउँमा त प्राय दियाइ हुँदैन, गाउँमा त घर घरबाट कलेक्सनै मात्रै हो। अनि कलेक्सनबाट लगभग म धुलाबारीमा थोरै दिन्छु, त्यहाँबाट त यहीँ काँकरभिट्टाको यता तल हाम्रो दिव्य ज्योति छ, दिव्य ज्योतिदेखि यसो तलतिर 60 बिघे छिरेर अनि यहीँ पनि यहाँ ताज होटल भयो, यता यी होटलहरूमा दिएर घर पुग्दा 6:30 हुन्छ। 6:30मा घरमा दुध अलिकति घरमा चाहिने दोकानमा चाहिने दुध छोडिदिएर अनि म होम डेलिभरीको लागि निक्लिन्छु फेरि।
फेरि?
अनि होम डेलिभरीको लागि चाहिँ मलाई लगभग 2 घन्टै लाग्छ। अब यो एरिया सबै घर घरमा जस्तो कस्तो छ भने एक पावा आधी किलो, 1 किलोदेखि 5 किलोसम्म घरमा दिन्छु।
दिनुहुन्छ।
त्यो चाहिँ महिनावारी महिना मर्छ अनि उयो हुन्छ। त्यसरी दिँदै दिँदै जाँदाखेरि मलाई ठ्याक्कै म 8:45मा घर आइपुग्छु फेरि होम डेलिभरी गरेर।
फेरि? तपाईँको 4 बजेदेखि सुरु भएको, तपाईँको 8:45मा तपाईँ फेरि घरमै पुग्नु।
8:45 9 बजी घरमा आइपुग्छु। त्यति बेला घरमा दोकानमा श्रीमतीले दोकान हेर्दै खानापिना रेडी गरेको हुन्छ अनि खानासाना खाना खान्छु। त्यो पनि एकदम हतारमै हुन्छ, किनभने अब बर्खाको टाइम छ, गर्मी छ। अब त्यहाँ मैले ढिलो गरिदिएँ भने अब भरे अर्को टिपको दुध ल्याएर त्यसलाई बचाउन गाह्रो पर्छ।
हो। ए।
अब दुधको भनेको कस्तो कति संवेदनशील हुन्छ भने तपाईँको आज ल्याएर आजै त्यसको व्यवस्थापन गरिसक्नुपर्छ सबै। मतलब आज ल्याउँछु, आज धेर भयो, भोलि बेच्छु, त्यो पाइँदैन। आजको आजै त्यसलाई व्यवस्थापन गरिसक्नु पर्यो।
के गर्ने हो त्यो गरिसक्नु पर्यो।
त्यसलाई पनिर बनाउने हो कि दही बनाउने हो कि त्यो हिसाबले काम गर्नुपर्छ। दुधको चाहिँ एकदम संवेदनशील हुन्छ।
हो।
त्यसपछि खाना खाएर म अर्को टिपमा जान्छु।
दोस्रोमा।
दोस्रो टिप चाहिँ तपाईँको कता भन्नुहुन्छ भने क्षेत्र अलग छ। त्यो चाहिँ कता भन्नुहुन्छ भने तेलपानीको तल्लो साइड जान त यहाँबाट धुलाबारी नै जानु पर्यो, तर धुलाबारीबाट बिहानको टिप चाहिँ सिधै उँभो मङ्गलबारेतिर त्यता जानु पर्यो।
सिधै उता मागुरबारीतिर जानुहुन्थ्यो।
अब अर्को सेकेन्ड टिप चाहिँ खोलाबारी नहुँदा चाहिँ यता माथि के भन्छ यता दोकान डाँडा हुँदै मासतिर भिरकुटीबाट पारिपट्टि जान्छु। तर अब अहिले चाहिँ खोलाबारी भएकोले गर्दाखेरि धुलाबारी नै पुग्नुपर्छ, किनभने पुल छैन माथि, कि त माथि सुमन चोकै पुग्नुपर्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो छ। अनि सेकेन्ड टिप चाहिँ ल्याएर आइपुग्दा मतलब सेकेन्ड टिप लिएर आउँछु। अनि धुलाबारीमा एउटा सानो बच्चाको स्कुल छ, त्यो बच्चाको स्कुलमा दुध दिने गरेछ। त्यो मैले 12 वर्ष भयो त्यहाँ दिएको, त्यहाँ अनिवार्य दिनै पर्छ। अनि त्यहाँ दिएर अनि आएर यहाँ काँकरभिट्टामा एक दुईवटा मिठाई दोकानहरू छन्, त्यहाँ दिएर अनि अरू उब्रेको दुध आफूलाई दही जमाउने अनि त्यहाँबाट पनिर बनाउने।
कति बजे फर्किनुहुन्छ त्यो गरिसकेर?
म यहाँबाट 9 बजी अनिवार्य हिँड्छु। 9 बजी म ठ्याक्कै दुध सबैतिर दिएर कहाँ कहाँ अर्डर हुन्छ, अब बिहानै मान्छेले मलाई यति अब डेरी डेरी पनि दिन्छु क्या म, मेरो जस्तो म त उठाएर ल्याउने हो नि त। मेरो फेरि कस्तो छ भने फर्म भनेको एउटा छैन, जो मान्छे एकै ठाउँबाट ड्याममै दुध उठाउँछ नि त्यस्तो घर घरकै ल्याउँछु।
हो, तपाईँ घर घरै ल्याउनुहुन्छ।
अब घरमा पनि कस्तो छ भने एउटा दोडा, धेरैभन्दा दोडा गाई पालेका छन्, धेरै दुध दिएको भनेको 5 लिटर 7 लिटर, त्योभन्दा धेरै दुध छैन। लगभग मेरो एकतिरै मात्रै 50 घर म दुध उठाउँछु, उता पनि लगभग त्यस्तै होला, दुईतिर गरेर 100 घरकै दुध उठ्छ। अनि त्यति गरेर आउँदा ओर्दा यता आउँदै सबै अब डेरी कहाँ कहाँ अर्डर हुन्छ, अर्डर भए बमोजिम दिँदै दिँदै घर आइपुग्दा ढिलो भनेको 12 नभए 11:30 11:45मा चाहिँ म आइपुग्छु।
त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि मेरो अब मान्छेले सोध्छन् अब यसको त यो घर पुगेपछि आनन्द हो यसको, अब भन्छन् पनि मलाई कति मान्छेले अब त आनन्द हुन्छ भन्छन्।
होइन, तपाईँलाई देख्दा सहजै पनि लाग्छ नि त, टेम्पोमा दुध हालेको छ, ए फलानु भनौँ, दियो, हिँड्यो, सकियो।
अनि प्याकु प्याकु पारेको छ अनि हिँडेको छ। अब मान्छेले भन्ने बेलामा चाहिँ भन्छन्, तर अब म मान्छेलाई के भन्छु भने आफ्नो व्यथा आफैसँग हुन्छ, देख्नेले राम्रो देखेकै राम्रो हो, होइन भन्नु त, राम्रै देखियोस्।
हो हो हो, एकदमै सबैको त्यस्तै राम्रै देखियोस्।
अनि अब आए पछाडिका काम भनेको चाहिँ दुध ल्याइ पुर्याएर मात्रै त भएन नि त। अब ती दुध हालेका भाँडा 4-5 वटा छन्, त्यसलाई त मजाले म कुनै दिन यदि भ्याइनँ र घरका मान्छेलाई माझ्न लाग्यो, उनीहरूले पनि उनीहरूका लागि त राम्रै माझेको हुन्छ, तर मलाई चित्त बुझ्दैन,
मस्काउनु पर्यो, फेरि राम्रोसँग मस्काउनु पर्यो। चित्त बुझ्दैन, किनभने सानो मात्रै कैफियत भयो भने।
अलिकतिले पनि बिग्रिन्छ। अनि त्यस पछाडि हो ती भाँडा सफा गर्ने, अनि अब दुध उम्लिँदै गर्छ, यता आफू भाँडा सफा गर्दै गरौँ, अनि भाँडा सफा गरिसक्दा ओर्दा दुध उम्लिन्छ। अनि अब दुधलाई त्यसलाई पनिर बनाउने हो कि के गर्ने त, अब आफ्नो योजना हुन्छ, अब कहीँ अर्डर हुन्छ के हुन्छ, त्यही अनुसारको दुध धेरै छ भने पनिर बनाइन्छ। गरेर मैले त्यो दुधको कामलाई सबै साइड लागेर आफू सरसफाइ गरेर ठ्याक्क अब चाहिँ फुर्सद है भन्दाखेरि मेरो ठ्याक्कै 2 बज्छ, बिहान 4 बजीदेखि 2 बज्यो। अब 2 बजीसम्म तपाईँ सम्झिनु, 4 बजीदेखि लगभग 12 बजीसम्म त म कुदाउनु नै पऱ्यो नि त।
हो।
अनि त्यति कुदाउँदाखेरि यति गलिन्छ नि
त्यो सँगसँगै कतिपय मासिक रूपमा लिने घरमा त पैसा उठाउँदै पनि त हिँड्नु पर्यो होला नि त, किन बिहान त नभ्याइन पनि सकिन्छ।
होइन, अब भ्याइँदैन त्यो भ्याइँदैन। बिहान चाहिँ अब कस्तो छ भने कति प्राय मान्छेहरूले चाहिँ मेरो दुःखलाई बुझेर होला सायद होइन, कति मान्छेले चाहिँ बिहानै हिसाब गरेर ल्याइदिनु, म तपाईँलाई बिहानै दिन्छु भन्छन्। अब कतिले चाहिँ भरे आउनु, अब मलाई अब सम्झिनु, अब 2 बजी काम सकेपछि एकछिन रेस्ट गर्नु पर्यो होइन।
भरे भोलि भेटौँ।
अब जस्तो जहिल्यै त रेस्ट गर्न पाइँदैन, अनि कहिले हस्पिटल जानुपर्ने हुन्छ होइन, अब कहिले अरू काम हुन्छन् नि।
हो, कहिले अरू पनि त काम हुन्छन्
अब जस्तो कस्तो हुन्छ भने मेरो मेन समस्या चाहिँ मान्छेले कुनै कार्य अथवा कार्यक्रममा बोलाउँछन्, चिनजानमा बोलाउँछन्।
आफन्तकोमा हो, चिनजानकोमा हो,
अब त्यहाँ त अब आफ्नो समस्या बुझ्नेले चाहिँ त्यो भन्दैन नराम्रो, यसको यस्तै काम छ, यसले सायद भ्याएन भन्ने नै सम्झिन्छन्।
थाहा हुनेलाई भनौँ न।
अब त्यो नबुझ्नेले चाहिँ उसलाई त पैसै होइन, मान्छे देख्दाखेरि त्यस्तो देखिन्छ।
देख्दाखेरि त्यस्तो
अनि त्यसलाई पनि म्यानेज गरेर जाने आउने
होइन। तपाईँसँग त कस्तो हो भने 100 जना करिब किसानको घर जोडिएको भयो, उनीहरूको परिवार पनि जोडिएको भयो होइन, यता आफ्ना ग्राहक बनेका ती पनि जोडिएका भए, अनि आफ्नो पनि काम जोडिएको भयो नि त होइन।
जोडियो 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 जोडिए काम
देख्दा त तपाईँ एउटा टेम्पोमा अथवा पहिले 3 वर्ष अगाडि एउटा बाइकमा दुध बोकेर हिँड्नुहुन्थ्यो, तर तपाईँसँग के के चिजहरू चाहिँ जोडिएका छन् भन्ने कुरा चाहिँ।
बाइकमा होइन, मेरो त फ्यामिली त ठुलो ठुलो भयो नि त होइन, सबैसँग। अब तपाईँकै कुरा हो न, तपाईँसँग त डेली नै भेट हुन्छ यहाँ होइन।
हो।
अब मैले दिएको दुधको चिया खानुहुन्छ तपाईँ भने यस्तै छ। अब तपाईँको एकछिन रेस्ट गरेपछि चाहिँ म अब जस्तो कस्तो पनि छ भने यहाँ अलिक 2-3 लिटर राख्ने होटलहरू भयो, अब दिउँसोभरि त्यहाँ यहाँ बस पार्कमा बेचेर बेलुका घर जानेहरू, त्यस्ताले चाहिँ के भन्छन् भने तपाईँ दुधको पैसा लिन चाहिँ दैनिक आइदिनु भन्छन्। किनभने आजको पैसा तपाईँले यदि लगिदिनु भएन भने हामी भोलि दिन सक्दैनौँ भन्छन्।
हो।
अनि त्यो वास्तवमा हो पनि होइन। अब कति त बिचराहरू दिउँसोभरि गरेर बेलुका खानेछन्, अनि त्यस्तालाई पनि दिने गरेको छ।
हो।
अनि उनीहरूकै लागि पनि म अब यो 4 बजे लगभग 3:30-4 बजेदेखि चाहिँ यसो कलेक्सनमा बजार निक्लिने गरेको छु बेलुका।
तपाईँ सुत्दा चाहिँ बेलुका कति बजे सुत्नुहुन्छ?
सुत्दा त हेर्नुहोस् अब अहिले जमानै त्यस्तो छ, मोबाइल छ हातमा, अनि अब चित्त
एकछिन चित्त बुझ्दैन, दिनभरि काम गरेको हुन्छ, के रहेछ दुनियाँ भनेर हेर्नु।
दुनियाँ भनेर हेर्नै पर्यो। अनि अब एकछिन हेर्दा हेर्दा अब रमाइलो लाग्छ होइन। अनि अलिक गलेको बेला 9:30-10 बजी होइन, अलिक गलिएको छैन भने 10:30 नै हुन्छ सुत्ने बेलामा त।
अब नि जस्तो तपाईँले एउटा एकदमै महत्त्वको विषय के पनि छ भने तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ डेरी खोलेर आफू त्यहीँ बसेर अरूले सङ्कलन गरेर ल्याएको त्यो कारोबार तपाईँको छैन, आफू सिधै नै ल्याउनुहुन्छ होइन।
म एक्लै होइन, आफै आफै गर्छु।
कहिलेकाहीँ अब राति सुत्दा त ठिकै ठिकै भएर सुतिन्छ होइन, भनिन्छ नि अन्न पानीको शरीर होइन, अन्न पानीको शरीर।
हो हो,
बिहान उठ्दा चाहिँ कहिलेकाहीँ ज्वरो आइरहेको, कहिले टाउको दुखिरहेको, अथवा कुनै शरीरमा कुनै खालको चाहिँ एउटा भनौँ न शारीरिक रूपमा आफू अशक्त हुँदा पनि उठ्नै पर्यो है, जानै पर्यो।
होइन, त्यो एकदम अनिवार्य छ। जस्तो मलाई एकचोटि कस्तो भयो भने ज्वरो आयो, जो बेलुका सन्चै सुतेको राति अस्लोट ज्वरो आयो। अब के गर्नु त, कोही छैन होइन, कोही नभएपछि अब मैले दबाई खाएँ, दबाई खाएरै गएँ बिहान। अब बिहानै त केही बनिएको हुँदैन, अनि बिस्कुट र पानी खाएर दबाई खाएर गएँ। अब भगवान्को कानमा नपरोस् त्यस्तो ठुलो बिरामी मतलब हुन त भए होइन, भगवान्लाई परीक्षा त म दिइरहेको छु। किनभने एकचोटि लडेर खुट्टै अब हिँड्नै नहुने भयो होइन।
हो, लामो समयसम्म
तर सामान्यतया कस्तो भने सामान्यतया रुगामर्की ज्वरो आउँदा चाहिँ म रोकिएको छुइनँ, बार्दिनँ म, मतलब दबाई खान्छु, काम गरिरहन्छु, त्यस्तो साह्रो परेको छैन।
बार्नुहुन्न भन्नु पर्यो।
मलाई साह्रो परेको म हिँड्नै नसक्ने, लिनै जान नसक्ने भनेको चाहिँ तपाईँको यही बाइकबाट लडेँ। बाइकबाट पनि कस्तो भने म लोडमा थिएँ, स्पिडमा थिएँ, अथवा कहीँ हाइवे आउँदै थिएँ भने सायद अहिले हुन त हुन्थेँ होला, अब यसरी काम गर्न सक्दिनँ थिएँ होला। मतलब घरैमा सामान्य लड्दा पनि मेरो अलिकति घुँडामा प्रब्लम भएर म कति लगभग 1-1.5 महिना डक्टरको सल्लाह अनुसार 1-1.5 महिना रेस्टमा बसेँ। त्यति बेला चाहिँ के गरेँ भने मैले एकजना मान्छे खोजेर रोज दिएर मैले उहाँलाई काममा लगाएँ।
तर यो काम पनि नि फेरि कस्तो भने एकै ठाउँमा बसेर रुङ्ने र कारोबार गर्ने भए सजिलो हुन्थ्यो।
हो,
तपाईँले मैले आज भ्याइन सकिनँ भनेका दिन अर्कालाई नै भन्नुपर्दा पनि उसलाई पनि त यो दुध सबै सङ्कलन गरेर लिएर आउन त भारी नै पर्छ नि त होइन।
गाह्रो त्यो होइन। मेरो चाहिँ संयोगवश कस्तो पर्यो भने मैले ठ्याक्कै नसकेका बेला चाहिँ यही काम गरेका मान्छे भेटेकोले गर्दाखेरि सहज भयो।
ए
नभए त कस्तो भयो भने
यो त
सबै लोकेसनको कुरा छ नि त होइन, गल्ली गल्ली छ मान्छे त यहाँ त छिर्दा कहाँबाट छिरो कहाँबाट निक्ल्यो,
अनि धुलाबारीदेखि माथि मङ्गलबारी छेउमा त जाने, जान चाहिँ कहाँ जाने भन्ने कुरो छ, एउटा कहाँ जाने कि ककस कहाँ जाने होइन, यो समस्या छ नि त।
कहाँ जाने भन्ने हुन्छ, जाने कि होइन, त्यस्ता धेरै समस्या हुन्छन् अर्कालाई पठाउँदा। तर त्यति बेला चाहिँ दुधकै काम गरेका मान्छे भएकाले गर्दा र मैले लोकेसन उहाँलाई भनिदिएकाले गर्दा जान्ने, यसै जान्ने नै मान्छे भएकोले गर्दाखेरि सजिलै भयो। अब अहिलेको अवस्थामा चाहिँ हालसालमा चाहिँ मसँग मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, मसँगै बस्नुहुन्छ, टिचर हुनुहुन्छ।
ए
अनि उहाँलाई म सँगसँगै छुट्टीको बेला यसो धेरै ठाउँ देखाएँ होइन, लिएरै हिँडेँ 2-3 दिन। अनि त्यसो हुँदाखेरि अहिले चाहिँ मलाई छुट्टीको बेला, ज्वाइँको छुट्टी परेको बेला दादा म जान्छु भन्नुहुन्छ, ज्वाइँले मलाई हेल्प गरिरहनु भएको छ अहिले चाहिँ।
त्यो हुँदाखेरि तपाईँलाई भरभरमा सहयोग हुने भयो।
बराबरमा धेरै राम्रो भयो अहिले चाहिँ देखाइराख्दा र आफूसँगै हुँदाखेरि। नभए त कस्तो हुन्छ भने अब सबै मान्छे खाली हुँदैनन् नि त होइन। अब अनि अब त्यो मान्छेलाई त्यो जानकारी हुँदैन,
होइन, खाली नै भए पनि त्यो जानकारी हुँदैन नि त होइन।
त्यसले गर्दा अब समस्या हुन्छ। तर अहिलेसम्म हो त्यस्तो त्यसरी परेको छैन।
अब नि जस्तो अघि तपाईँले उठाउनुभयो आफन्तकामा विभिन्न कार्यक्रम हुन्छन्, कार्य हुन्छन्, के हुन्छन्, बिहा व्रतबन्ध अरू अरू पनि होइन, संवेदनै दिने ठाउँ, त्यहाँ चाहिँ समय तपाईँले कसरी मिलाउनुहुन्छ भन्नु त?
हजुर हजुर। अब कस्तो छ भने यसमा चाहिँ अब कस्तो हुन्छ भने नि सर, जानै पर्ने र होइन नगई नहुने र नजाँदा पनि हुने ठाउँ पनि हुन्छन्।
त्यो पनि छनौट गर्नु पर्यो।
त्यसमा पनि त्यहाँ प्राथमिकतामा पार्ने नपार्ने हुन्छ। तर अब त्यो जानै नपर्ने कहाँ चाहिँ नजाने भन्ने होइन मेरो कुरो।
होइन।
अब आफूको व्यस्तता अनुसार नजाँदा पनि हुनेछ भने चाहिँ म एकजना कोही पठाउँदा हुनेछ भने श्रीमतीलाई पठाउँछु, अथवा दुईजनै जानुपर्ने छ भने त्यहाँ देखा पराउन भन्ने छ भने अब बेलुका एकछिन भ्याइने छ भने त 2 बजी 2:30 बजी हिँड्दा भइहाल्यो।
देखा परौँ न त भनेर।
अब अलि छिटै जानुपर्ने छ भने चाहिँ अघिल्लै दिन दिने ठाउँमा पनि भोलि मेरो यस्तो यस्तो कार्यक्रम छ, म भोलि आउँदिनँ, भोलिको व्यवस्था गर्नु भनेरै अघिल्लै दिन जानकारी गराएर त्यस्तो पनि गर्न सकिन्छ। त्यसमा चाहिँ
अब जस्तो नि यो कारोबारमा तपाईँको आफ्नै खालको कथा व्यथा छ, यो त धेरै लामो पनि हुन्छ होइन।
लामो हुन्छ।
अब यो दुधको व्यापार गरिराख्दा जस र अबजस चाहिँ कस्तो पाइन्छ भन्नु त?
होइन, यो त लुगा सिलाउने ऊ टेलर्सवाला, दुधवाला, यिनीहरूलाई कहिल्यै कसैले जस दिँदैन। किनभने अघिल्ला दिन त्यही राम्रो भएको दुध भोलिपल्ट त्यही नराम्रो हुन्छ मान्छेलाई, होइन? तर मेरो चाहिँ कस्तो छ भने एक दुईजना बाहेक, कोही कोही बाहेक चाहिँ म चाहिँ कस्तो छ भने दुध मैले मान्छेलाई उहाँ पनि भनेको छ बरु दुई पैसा बढी ल्याऊ, दुध राम्रो देऊ, उहाँ पनि मैले लगेर बेच्ने हो भनेर अब त्यहाँ गर्ने कडी कडाउ गरेर, होइन, जे होस् मान्छेले मलाई उनीहरू आफू सन्तुष्ट भएर राम्रै दुध दिन्छन्। अनि तपाईँको कस्तो छ भने गाउँमा पनि अब सायद व्यवहार राम्रो भएर हो या के हो, मान्छे मलाई दुध दिनलाई लाइनै लागेका हुन्छन्। तर अब मेरो मान्छे उहाँ लाइन लाग्यो भन्दैमा सबै त ल्याउन मिलेन, यहाँ ल्याएर बेच्नु पनि पर्यो, होइन?
सकिएन, बेच्नु पर्यो हो।
अब उब्रे दुध के गर्ने, अब सधैँ लिने ठाउँमा पो लिन्छ। अनि त्यो हिसाबले म सबैको दुध त्यहाँबाट ल्याउन सक्दिनँ।
अब नि जस्तो तपाईँको आफ्नो यो कथाको डोरो त भयो होइन, तपाईँ किसानसँग त बिहान दिउँसो पनि दिनै पछि जोडिराख्नुहुन्छ होइन।
हजुर हजुर, दिने दिने दिने,
त्यो किसानका जसले गाई पालिरहेको हुनुहुन्छ नि होइन, उहाँहरूको पनि मेहनतको कुरा छ नि त होइन।
हजुर हजुर, मेहनत छ नि, मेहनत छ।
तपाईँ त्यहाँ पुग्दा ठ्याक्क ठिक्क पारेर राख्ने होइन, त्यो मेहनत छ।
ठिक्क पार्नु पर्यो, हो त, हो।
उनीहरू पनि त तपाईँ 4 बजे यहाँबाट उठ्दा त लगभग ती सबै 100 घर किसान पनि उठ्नु पर्यो।
उनीहरू पनि उठ्नु पर्यो। होइन, फर्स्ट टिपका चाहिँ उठ्नु पर्यो, दोस्रो टिपका त सामान्य बिस्तारै उठ्दा हुन्छ।
दोस्रोको त त्यही त।
सेकेन्ड टिपकालाई चाहिँ मैले के पनि भन्ने गरेको छु भने हिउँदमा त जाडो हुन्छ, उनीहरूले जति बेला दुहुन् केही समस्या छैन। तर अहिले बर्खामा चाहिँ तपाईँहरूले अब म यहाँबाट त 9 बजी हिँड्छु भनेपछि त्यही 9 बजेको आसपासमा मात्रै दुहुनु है भनेको छु।
त्यो पहिलो लटका किसानको कुरा गर्दा उनीहरू पनि 4 बजे उठ्नुपर्छ,
उनीहरू म जत्तिकै मेहनती हुनु पर्यो, उनीहरू पनि उठ्नु पर्यो।
उठ्नु पर्यो होइन। त्यहाँ पुग्दा ती किसानहरूको चाहिँ जसले पशुपालन गर्नुभएको छ उहाँहरूका पनि गुनासा त भन्ला नि त तपाईँलाई होइन?
होइन, भन्छन् नि, भन्छन् हामीलाई फाइदा छैन, अब रेट बढाउनु पर्यो, ए यस्ता उस्ता कुरा भन्नुहुन्छ, होइन? अब त्यो के छ भने गाउँमा अरू अरूले दिएको रेटभन्दा मैले 5 रुपियाँ बढी नै रेट दिन्छु उहाँ, होइन? उहाँ त्यसरी दिने गरेको छ। त्यो भएकोले गर्दाखेरि उनीहरूले त्यस्तो साह्रो गुनासो
होइन भने सरकारसँग पनि त गुनासो गर्ला नि त, अनुदान होइन, विभिन्न रोग गाईबस्तुलाई लाग्ने रोगहरू आए।
सरकारसँग त छ नि, छ छ छ छ, गुनासो बहुत छ। अब मलाई गरेर त्यो गुनासो केही पनि हुँदैन भनिदिन्छु म चाहिँ, किनभने तपाईँहरूले सम्बन्धित ठाउँमा जानु, यहाँ हाम्रो वडाको पशु चिकित्सा के छ, होइन, निकाय छ नि त, त्यहाँ जानु, त्यहाँ अनुदान पाइन्छ।
हो।
जे होस् मैले बुझेका कुरा किसानलाई भनिदिन्छु म। मैले बुझेका कुरा यस्तो यस्तो छ, यसरी अनुदान पाइन्छ। अब तपाईँहरूको यस्तो यस्तो रोग गाईहरूलाई लागेको छ भने यस्तो यस्तो दबाई पाइन्छ। म त्यस्ता मैले जे होस् बुझेका कुरा म भनिदिन्छु। अब अर्को कुरो के छ भने दुधमा अब जस्तो हामी दुध उठाउँदाखेरि नाम्लेको दबाई खुवाउँछन् नि मान्छेले दुध, त्यो नाम्लेको दबाई खुवाउँदाखेरि 2 दिन दुध ल्याउँदैनौँ, म चाहिँ ल्याउँदिनँ। जस्तो तपाईँले दबाई खुवाउनु छ भने मलाई भन्नु, जुन दिन दबाई खुवाउनुहुन्छ त्यो दिन बिहान दोहेर खुवाउनु, त्यो दिनको दुध काम दियो, भोलिपल्टको दुध काम दिँदैन। किनभने त्यो दबाईको असर त्यो दुधमा पर्छ, त्यो दुधले गर्दा एकजनाको दुधले गर्दा अरू दुध बिग्रिन्छ, त्यही भएर म त्यो दुध ल्याउँदिनँ।
अब नि तपाईँको कथा, तपाईँको व्यथा, तपाईँका आफ्ना कुरा आफैसँग छन्, कति व्यक्त पनि गर्न नसक्ने पनि हुन्छ होइन।
होइन, टाइम पनि लाग्छ।
जस्तो धेरै हाम्रो समाजमा हेर्दा, छिमेकमा हेर्दा, गाउँमा हेर्दाखेरि बेरोजगारीकै कारण एउटा बाध्यता भएर विदेशिएका हाम्रा धेरै दाजुभाइहरू छन् होइन।
छन्, हो छ।
जस्तो तपाईँ 12 वर्षदेखि निरन्तर यही पेसामा हुनुहुन्छ, तपाईँले आफ्नो कथा त अलिकति सुनाउनु भयो, यो व्यवसाय गर्दा के के गर्नुपर्छ, कति कुरा छुट्टा रहेछन् भन्ने कुरा पनि तपाईँले भनिदिनु भयो होइन।
हजुर। हो हो
के नेपालमै बसेर यसरी सङ्घर्ष गरेर गर्दाखेरि चाहिँ आजसम्म तपाईँले प्राप्त गरेको भनेको तपाईँले आर्थिक उपार्जन पनि त गर्नु त पर्यो नि त, त्यो जुन तपाईँको दुःख अनुसार होइन, त्यो चाहिँ कस्तो छ भन्नु त, त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुन्न?
परो गरेको गरे काम मात्रै त होइन। होइन, त्यो सामान्य होइन। म आफूलाई नि, म विदेश गएरै आएको मान्छे, तर मलाई यो काम गर्दा सुरु सुरुमा त मैले सुरु सुरुमा भएका काम त ए कति कष्ट भयो, के भयो, कसो भयो, मैले पहिलाकै तपाईँको भिडियोमा भनेको छु होइन।
हो।
तर एकैचोटि त मान्छेले भेट्दैन नि त होइन।
हो, होइन।
सँग माथि रुखको टुप्पामा फल छ, त्यहाँ फल टिप्न त टुप्पैसम्म फेदैबाट चढ्नु पर्यो नि त, माथि एकैचोटि टुप्पोमा त पुगिँदैन। मतलब भन्न खोजेको सुरुमा नहोला होइन, मेरो पनि भएन सुरुमा त, म एकदम अब नहुने नि रहेछ कि भन्ने स्थितिमै पुगिसकेको थिएँ। तर म सबैजनालाई के भन्छु भने लगनशील र इमान्दारिता र लगनशीलता र निरन्तरता त्यति चाहिँ मान्छेमा हुनुपर्छ होइन।
एउटा इमान्दारिता चाहियो, लगन, निरन्तरता हुनु पर्यो,
तर कस्तो भने अब व्यवसाय घाटैमा जाँदैछ, आफू चाहिँ निरन्तरता भनेर दिएको त्यही त्यो पनि होइन।
भएन त्यसलाई व्यवस्थित ढङ्गले।
जे व्यवस्थित ढङ्गले आफूलाई अलिअलि हुँदैछ भने सानोतिनो उसमा नआत्तिकन त्यसलाई निरन्तरता चाहिँ दिनु, लगनशील भएर भने आफ्नो लक्ष्यमा पुगिन्छ।
अब अन्त्यमा नि जस्तो तपाईँ दुध व्यवसाय गर्नुहुन्छ यति लामो समयदेखि, एउटा डेरी पनि सञ्चालन गर्नु भइरहेछ होइन, राज्यले चाहिँ तपाईँहरू जस्ता व्यवसायी जसले गाउँमा बसेर गाई पालेर यसरी दुध उनीहरूले नै उत्पादन गर्दैकै त हुन् नि ती किसान, ती सबैलाई समेट्ने गरी चाहिँ राज्यले कस्तो कार्यक्रम ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ भन्नु, किनभने तपाईँहरूका पनि त पीडा हुन्छ नि त।
हो। अब हो, छन्, हाम्रा पनि छन्। कस्तो छ भने हाम्रो यसमा चाहिँ किसानदेखि लिएर होइन, किसान उत्पादन हुनेदेखि ठाउँदेखि लिएर आएर त्यो उपभोक्तासम्ममा सरकारले योजना ल्याउनु पर्यो होइन। कस्ता खालका योजना ल्याउनु पर्यो भने किसानलाई पनि राहत होस् होइन, उपभोक्ताले पनि राहत पाओस्,
किसानलाई पनि गाई बस्तु पाल्नलाई एउटा हौसला प्रेरणा हुने कार्यक्रम चाहियो।
हौसला चाहियो। अनि
दुग्ध व्यवसायीहरूलाई पनि यो व्यवसाय गर्दा हामी सेक्युर छौँ भन्ने हुनु पर्यो।
हुनु पर्यो। तर हाम्रो चाहिँ के छ भने यसमा सबैका सङ्गठन छन् होइन, सबैका सङ्गठन छन्, तर हाम्रो यो हामी जस्ता डेरीवालाको चाहिँ सङ्गठन छैन अहिले ल्याउनेहरूको चाहिँ।
दुध सङ्कलन गरेर ल्याउनेहरूको चाहिँ।
त्यसमा चाहिँ के छ भने एउटाले ल्याएर ऊ 10 रुपियाँ सस्तोमा बेचिदिरहेछ, एउटाले 10 रुपियाँ महँगोमा बेचिदिरहेछ, त्यसको कुनै स्थिरता छैन कि। त्यसमा चाहिँ अब हामी कतिजना साथीहरूलाई भन्यौँ, अब एक दुईजना मात्रै मिलेर हुँदैन होइन, अब यहाँ बेच्ने जति सबैले बेच्नु पर्यो नि त, अनि त्यो समस्या छ।
हो।
अब यसमा दुध व्यवसायको चाहिँ सबैभन्दा गाह्रो पक्ष चाहिँ के छ भने नि, गाह्रो पक्ष चाहिँ के छ भने दुध चाहिँ अब जस्तो तपाईँले भने जस्तो हो, कुनै बेला आफू जान पाइएन, 2-3 दिन गइएन आइएन भने एकदम यो चाहिँ धरापमा हुन्छ क्या। जस्तो हो तपाईँले खाँदै हुनुहुन्थ्यो कोहीसँग दुध अथवा मैसँग खाँदै हुनुहुन्थ्यो, अब मैले 2 दिन 3 दिन दुध ल्याइनँ, आज एक दिन त तपाईँले लु बिरामी भयो आएन भनेर व्यवस्था गर्नुभयो, अब अर्को दिन पनि नआउँदा त तपाईँले त डेली अर्कोसँग लिन थाल्नु पर्यो नि त। अब गाउँमा पनि सेम त्यही हुन्छ, 2 दिनसम्म मान्छेले हेर्छन्, 3 दिन किसान त्यही त कति दिन खाने, अनि अब उनीहरूको त बेच्ने चिज हो, अनि अब 2 दिनदेखि 3 दिन गएन भने उनीहरूले पनि अर्कैलाई बेच्न थाल्छन्।
हो। अब उनीहरू ती किसानले पनि कति दिन चाहिँ दुध खानु त होइन?
भनेपछि यो व्यवसाय चाहिँ अब अरू व्यवसाय जस्तो चाहिँ हुँदैन, किनभने यो कति बेला सकिने हो त्यो थाहा हुँदैन। जस्तो आफूले निरन्तरता दिएन भने त सकियो नि त, त्यस्तो हुन्छ यसमा चाहिँ।
हो। हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, एकदमै महत्त्वपूर्ण तपाईँको व्यस्तताको समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।